नमस्कार र स्वागत छ आजको भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 10 अप्सनल म्याथको एक्सर्साइज 1.1 को क्वेसन नम्बर 9, 10 र 11 सल्भ गर्नेछौँ। र पार्ट 1 भिडियो यदि हेर्नु भएको छैन भने हाम्रो प्लेलिस्ट अप्सनल म्याथ क्लास 10 मा गएर हेर्न सक्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब हामी क्वेसन नम्बर 9 गर्नेछौँ।
क्वेसन नम्बर 9 मा पनि दुईटा क्वेसन रहेको छ। भनेको छ एफएक्स रहेको छ 6 बाई एक्स माइनस 2, जिएक्स रहेको छ एएक्स स्क्वायर माइनस 1 र जिएफ 5 को भ्यालु छ 7। त ए को भ्यालु पत्ता लगाउनु छ। त सुरु गरौँ सेम प्रोसेसले। हामी यो पहिला निकाल्छौँ, जिएफ 5 निकाल्छौँ है त। हेर्नुहोस्, here GFX equal GFX राखौँ, ठिक छ। अब हेर्नु, जी को ठाउँमा जी नै हुन्छ। है, एफएक्स को भ्यालु कति छ? एफएक्स को भ्यालु छ 6 बाई एक्स माइनस 2। अब तपाईहरुलाई थाहा होला, अब के थाहा छ कि हत्तेरिका यो दुईटा ब्राकेट किन हेर है। अब यो जी, यो पुरै भ्यालु के को हुने भयो? यो पुरै एक्स हुने भयो। त जिएक्स कति छ? यो पुरै एक्स हुने भयो नि त, यो पुरै एक्स हुने भयो कि यो नलेख्नु होला। त जिएक्स कति छ हेर्नु, जिएक्स रहेको छ एएक्स स्क्वायर माइनस 1। त यो एक्सको ठाउँमा हामी के राख्नेवाला छौँ? यो 6 by x minus 2 equal a। हेर्नु जिएक्स कति छ? एक्स स्क्वायर छ नि त, यो त अहिले एक्सको काम त यो गरिरहेछ नि, यो राख्छौँ कति? 6 बाई एक्स माइनस 2 को स्क्वायर। हेर्नु ए एक्स स्क्वायर भयो अनि माइनस 1। यसलाई सल्भ गरौँ, इक्वल ए हैन, अनि 6 को स्क्वायर भयो कति? 36 बाई यो एक्स माइनस 2 को स्क्वायर लेखौँ माइनस 1 यति छ। बरु यो 36 लाई एसँग मल्टिप्लाई गरिदिउँ त के भइहाल्छ? 36 ए बाई एक्स माइनस 2 को स्क्वायर माइनस 1 यति भयो। तर यो भनेको के आइरहेछ? यो भनेको आइरहेछ जिएफएक्स आइरहेछ। कति आइरहेछ? 36 ए बाई एक्स माइनस 2 को स्क्वायर माइनस 1 आइरहेछ। अब हामी यो एक्स को ठाउँमा कति राख्न भनेछ क्वेसनले? एक्स को ठाउँमा 5 राखिदियो भने है, यो एक्स को ठाउँमा 5 राखिदियो भने भ्यालु कति आइरहेको छ? 7। हेर्नु, और जिएफ को ठाउँमा 5 राखिदिनुहोस्। एफ एक्स को ठाउँमा कति राखिएको छ? 5 राखौँ। 36 ए बाई एक्स को ठाउँमा कति राखेको छौँ हामी? 5 माइनस 2 को स्क्वायर माइनस 1। तर यो जिएफ 5 को भ्यालु छ, कति छ यसको भ्यालु? 7 इक्वल 36 ए बाई 5बाट 2 गर्दा कति हुन्छ? 3। 3 को स्क्वायर कति भयो? 9 माइनस 1 हो। और हेर्नु, यो त यो पहिला उता सल्भ गरौँ है। 7 इक्वल 36 ए माइनस 9, यो 9सँग उता मल्टिप्लाई भएर माथि जान्छ बाई 9 हो कि होइन? ठुलो पो हुने भयो त। ल, और कति छ? यसलाई मल्टिप्लाई गरिदिउँ, क्रस मल्टिप्लाई त गर्न सक्नुहुन्छ नि। के हुन्छ? 36 ए माइनस 9 इक्वल 9 7 जा कति? 9 7 63 भयो। और 36 ए, यो 36 ए इक्वल 63 प्लस 9 और 36 ए इक्वल जोड्नु कति हुन्छ? 72 हुन्छ, हो कि होइन? 63 नौले 72 हुन्छ। और ए इक्वल 72 बाई 36, काटिदिनुहोस्, दुईले कट्छ त देयरफोर ए इक्वल कति भयो? 2 एन्सर। ठिक छ, बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने मैले भनेको छु स्क्रिनसट गरेर हाम्रो वाट्सएप नम्बरमा पठाउनु होला। ओके, केही गरेको छैन, अघि जस्तै जिएफएक्स गरेँ अनि जी अनि एक्सको भ्यालु राखेँ अनि फेरि ए अनि जिएक्सको भ्यालु कति छ? एक एएक्स स्क्वायर छ। ए को ठाउँमा ए नै राखेँ, एक्सको ठाउँमा यो नयाँ भ्यालु पुट गरेर अगाडि बढाएको छु। ठिक छ, मलाई लाग्छ बुझ्नुभयो होला। यदि बुझिएन भने नि ठ्याक्कै वाट्सएप नम्बर म्यासेज गर्नु होला, म यसलाई फेरि क्लियर गर्छु। ओके, ख नम्बर गरौँ, यसबाट अझै क्लियर भइहाल्छ तपाईँहरूको क्वेसन है त। ख नम्बर गरौँ। अब ख नम्बर क्वेसनमा के छ हेर्नु है, एफएक्स रहेको छ एएक्स प्लस 5, जिएक्स रहेको छ 8x plus 13 र जिएफ 5 चाहियो। त पहिला जिएफएक्स निकालौँ, जिएफएक्स पहिला निकालौँ। त जिएफएक्सको मतलब भयो जी अनि एफएक्सलाई ब्राकेटमा राखौँ। अब कुरो के भयो, जी अनि एफएक्सको भ्यालु पुट गर्नु, जी भयो हैन, अनि एफएक्सको भ्यालु कति छ, एएक्स प्लस 5 छ है, यहाँ राखौँ एएक्स प्लस 5 भयो। अब यो जी भयो र यो पुरै एक्सको काम गर्छ कि, अब यो पुरै एक्सको काम गर्छ। त जिएक्स कति छ यहाँ हेर्नु, जिएक्स रहेको छ 8x plus 13 है। त 8x को मतलब कति हो, ax plus 5 plus 13 भयो कि भएन? यो त अब जिएक्स भयो हुने भयो नि, जिएक्स र जिएक्स कति छ, 8x plus 13। त 8 अनि एक्सको भ्यालु यति रहेको छ प्लस 13। अब यसलाई सल्भ गरौँ, इक्वल सल्भ गरौँ है त। के हुने भयो, 8ax plus 8 5 जा 40 प्लस यो 13 इक्वल 8ax plus यसलाई जोड दिनुहोस्, कति हुन्छ 53। यो के भयो, जिएफएक्स को भ्यालु आयो हाम्रो 8ax plus 53। तर हाम्रो कति छ, जिएफ 5 चाहियो, मतलब एक्स को ठाउँमा कति रिप्लेस गर्नु छ, 5। हेर्नु GF 5 equal 8a into x को ठाउँमा 5, किनभने एक्स को ठाउँमा यहाँ 5 राखेको छु त यहाँ पनि एक्स को ठाउँमा, यो एक्स को ठाउँमा 5 चाहियो कि चाहिएन, प्लस 53। और यो GF5 को भ्यालु दिएको छ 93 छ, त यो GF5 को ठाउँमा हामी कति लेख्छौँ, 93 इक्वल, अब मल्टिप्लाई गर्नु, 8 5 कति हुन्छ, 40a plus 53 और 93, यो 53 यतातिर ल्याउनु माइनस भइहाल्छ, कति 53 इक्वल 4a हैन। और 93बाट 53 गर्नु कति हुन्छ, 40 इक्वल 4a। अब थाहै छ नि त कति भइहाल्छ यो, a equal भइहाल्छ 40 बाई 4, कटेर कति भयो 10। त देयरफोर a equal भयो 10 आन्सर। ठिक छ, अब 10 नम्बरमा जाउँ। 10 नम्बरमा भनेछ एफएक्स रहेको छ kx plus 1, gx रहेको छ 3x minus 7 अनि GF1 equal 2 भए के को भ्यालु निकाल्नु छ। ठिक छ, हाम्रो के दिएको छ त्यो हेर्नुहोस् है त। GF1 छ नि त GFX निकाल्न हामी पहिला GFX निकालौँ। त here GFX लाई हामी लेख्न सक्छौँ GF ब्राकेटभित्र x। अब हेर्नु G त G नै भयो, अब FX कति छ, FX kx plus 1 छ, त यहाँ भइहाल्छ kx plus 1 भइहाल्छ इक्वल। अब GX कति छ, GX छ 3x minus 7, GX को ठाउँमा अहिले कति आइरहेछ, kx plus 1 आइरहेछ नि, यो x को ठाउँमा kx plus 1 राख्छु त हेर्नुहोस् कति हुन्छ, 3 kx plus 1 है अनि माइनस 7। के गरेको छु, यो एक्सलाई यो kx plus 1 ले रिप्लेस गरेको छु, इक्वल कति हुन्छ यो 3kx plus 3 minus 7 हैन। सल्भ गर्दैछु, इक्वल 3kx अनि 3बाट 7 गर्दा कति हुन्छ, माइनस 4 भयो। देयरफोर GFX हाम्रो कति आइसक्यो, 3kx minus 4 आएको छ है। यो माथि लग्यौँ। अब x लाई कतिले रिप्लेस गर्ने भनेको छ, 1 ले गरेर भनेको छ हैन। GF1 equal 3k अनि यो x को ठाउँमा 1 माइनस 4 हैन। अब GF1 को भ्यालु दिएको छ 2 यहाँ हैन, 2 इक्वल यतिलाई सल्भ गर्नुहोस् त 3k 1 multiply भने 3k minus 4 और 2 यो माइनस 4 यतातिर आयो भने प्लस 4 इक्वल 3k है, और 4 2 जोडेर 6 हुन्छ इक्वल 3k और k equal कति भयो 6/3 त कटेर 2 त देयरफोर k equal 2 answer के है त, एक्स होइन। यसरी भयो। अब 11 नम्बर गरौँ। हेरौँ है, अब 11 नम्बर एफएक्स रहेको छ 3x minus 2 र एफजिएक्स रहेको छ 6x minus 2, तर जिएफएक्स चाहियो के उल्टो भयो त पहिला हामीलाई जिएक्स चाहियो, जिएक्स चाहियो नि। हेर्नुहोस् जिएक्स कसरी निकाल्ने, यो दुईटाकोबाट हामी जिएक्स निकाल्छौँ। अघिको 5-6 नम्बर क्वेसनतिर गरेको थियौँ कि यस्तो। हेर्नु त एफएक्स रहेको छ यहाँ है, एफएक्स रहेको छ 3x minus 2 र यो एक्सलाई के गर्नु छ हामीले जिएक्सले रिप्लेस गर्नु त एफजिएक्स भइहाल्छ हैन। त एफ अनि जिएक्स इक्वल अब के गरेको छु, यो एक्सलाई मैले जिएक्सले रिप्लेस गरेको छु, यताको एक्सलाई पनि मैले जिएक्सले रिप्लेस गर्नु पर्यो कि परेन? हो त 3 इन्टु यो जिएक्स माइनस 2 और अब यो हाम्रो के भयो एफजिएक्स इक्वल 3gx minus 2। अब यो एफजिएक्स को भ्यालु छ हामीसँग, हेर्नु यहाँ कति छ 6x minus 2 त और 6x minus 2 equal 3gx minus 2। हेर्नु त दुईतिर माइनस 2 छ त हामी काट्न पनि सक्छौँ, तपाईँहरूलाई थाहा छ नि, किनभने यो माइनस 2 यतातिर आउँछ नि। ल एकचोटि गरिदिउँ न, ल हेर्नु 6x minus 2 यो माइनस 2 यहाँ के हुन्छ प्लस 2 हुन्छ, हुन्छ कि हुँदैन? अनि यो 3gx, ठिक छ। यो र यो त कट्यो त और 6x equal कति भयो 3gx। त के हुने भयो त देयरफोर gx equal तपाईँको कति भयो 3 ले यो कटिहाल्छ त 2x। हेर्नु अब gx कति आयो, gx त आयो 2x, यो त आइसक्यो। अब हामी अर्को पार्टमा जाउँ। अर्को पार्ट के छ हाम्रो gfx हेर्नु नाउ हेर्नु है gfx equal कति छ यो 8 रहेको छ, छ कि छैन? और g अनि यसलाई म fx लाई भित्र राखेँ, ठिक छ, इक्वल 8 हैन। और यो g भयो, यो पुरै के को भ्यालु छ fx चाहियो त g लाई g राखौँ। fx कति छ हेर्नु त 3x minus 2 छ, यो fx को ठाउँमा कति राख्छु म 3x minus 2 equal 8। तर अब त यो gx भइहाल्यो, gx हो कि होइन? त gx कति आएको थियो हाम्रो, gx आएको छ यहाँ 2x, त 2 x को भ्यालु कति आइरहेछ 3x minus 2 equal 8 हैन। और मल्टिप्लाई गर्नु 3 2 जा 6x अनि 2 2 जा माइनस 4 इक्वल 8 छ। और 6x equal कति 8, यो माइनस 4 यतातिर प्लस 4 भयो। अब कति हुन जान्छ माथि लेख्छु है त, और 6x equal 8 र 4 जोडेर कति भयो 12 हैन। और x equal 12/6 अनि काटिदिनुहोस् 2 ले, त देयरफोर x equal कति हुने भयो 2 एन्सर। यसरी हामी एक्सर्साइज 1 पोइन्ट एक्सर्साइज यो 1.1 सक्यौँ। अर्को भिडियोमा हामी एक्सर्साइज 1.2 लिएर आउँछौँ। यदि भिडियो मन परेको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, होइन, सेयर पनि गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। र तपाईँलाई मैले अघि नै भनेको थिएँ, तपाईँहरू कुनै प्रब्लम छ भने हाम्रो वाट्सएप नम्बर रहेको छ। जुन यहाँको प्रब्लम बुझ्नु भएन नि, त्यो हाम्रो यो 9807812118 को वाट्सएप नम्बरमा स्क्रिनसट गरेर पठाउनुहोला। हामी एक्सर्साइज टू के अरे 1.2 लिएर अर्को भिडियोमा आउनेछौँ। Bye bye.